नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल। भद्रगोल, भद्रगोल।
काका, एक बोतल तेल त जम्मा पार्यौ, अब सेलरोटी पकाउन पिठो चाहिँ कहाँबाट ल्याउँछौ नि?
अनि पाँडे, तेरो चाहिँ सेलरोटी पकाउने तयारी के कस्तो छ त?
मेरोमा त सबै कुरो सेलरोटी पकाउनलाई रेडी भयो, तर एउटा समस्या पर्यो खुपीका बाउ।
के समस्या भन्न?
अब सेलरोटी पकाउनलाई सबै तयारी चाहिँ गरेँ, तर पिठो नै भएन भने।
अब तैँले मलाई यो मुछेकै पिठो दिन्छस् कि नमुछेको पिठो दिन्छस् कि चामल लगेर पिठो पिँधेर ल्याइदिन्छस्? यी तीनवटा प्रस्तावमा कुन चाहिँ मन पर्यो तँलाई भन् त?
ए है ए है, मलाई यो तेरो तीनवटा प्रस्ताव मध्ये चारौँ प्रस्ताव चाहिँ ठिक लाग्यो।
चारौँ प्रस्ताव?
यही हो चारौँ प्रस्ताव। दरिद्री, तिहारमा पनि सेल मागेर खानुपर्ने। दरिद्री, तिहारमा पनि सेल मागेर खानुपर्ने।
अब मारी खा सेलरोटी नागा।
ल हुँदा हुँदा झिँगा मार्न विष मिसाएर राखेका दुध सुद्धा नछोड्ने भएका थिए यो गाउँका मान्छेले। कस्ता कस्ता पनि हुँदा रहेछन् यो गाउँका मान्छे। झिँगा मार्न विष मिसाएर राखेका दुध सुद्धा छोडिन छैन, यो खाएर त मरिन्छ त।
अब तिहारमा समेत सेलरोटी खान नपाएपछि किन बाँचिरहनु त?
ए होइ ए होइ, हन बिरालो बान मरेछ क्या हो? पत्रिका त तल छ त। हेलो
ठुलबा,
म आइहालेँ। ए होइ ए होइ, हन बर्बादै भयो नि।
के भएर कुबीका बाउ?
जुठो पऱ्यो नि, मान्छे मरेछ।
ए हो, मान्छे नै पो मरेछ, ठिकै छ नि त।
यहाँ मान्छे मरिरहेछ, के को खिरथिर नि? यत्रो पिठो मुछेर रोटी हाल्ने बेला खबर आयो, अब के पो गर्ने हो पिठो?
ए हो, मलाई दिनु न त यो पिठो, म लान्छु नि त।
लो लाने भए मेरो 500 खर्च भएको छ, 500 दिनुहोस् लैजानुहोस्।
ए हो, 500 नै पो दिने, ठिकै छ नि त। ल लिनुहोस् 500।
यो चोटि पनि तिहारमा सेलरोटी खान नपाइने भो हैन काका?
ए डाम्ना, खान नपाइने भन्ने पनि हुन्छ, पकाउन पो नपाइने भइयो त। पक, म केही न केही व्यवस्था गरेर आउँछु।
ए सेलरोटी पकाइ नै पो सकियो?
हजुर सकियो।
गाउँमा सेलरोटी पकाउन एक नम्बरकै कहलिएको भनेर त बोलाएको नि मैले तपाईँलाई, कि कसो? खोइ त रोटी?
हँ? खै त यहाँको रोटी कसले चोर्यो?
ए हो, रोटी कसले पो चोरेछ? ठिकै छ नि त। कसले चोर्यो होला है माकुरी नानी रोटी?
काका, रोटी त मिठो हो, तर जिब्रो पो बटारिँदै पो गयो त।
यहाँ मान्छे बटारिसक्यो, जाबो जिब्रो त के हो र?
ए भर्खर पो फिन्च काटिँदैछ। हुन त झिँगाको विष खाएपछि काट्ने त फिन्जै हो, मर्न त मरिँदैन। लौ अब 1-2 घन्टा चाहिँ फिन्च काटौँ।
यामा अन्ध्रो बटारियो।
ए होइ ए होइ, भर्खरै एउटा मलामी गरेर आएको, अर्को पनि मलामी जानुपर्छ है क्या हो? के त भन्दाखेरि आखिरमा हो नि त, रोटी खान नपाएपछि विषै खाएपछि क्या हो पाँडे? के भो?
के हुनु नि, सितेले रोटी खा भनेर दुई चारवटा रोटी दिएथ्यो। यो रोटी खाएपछि त के भो के भो खुपीका बाउ?
ए होइ ए होइ, त्यस्तो त हुनु नपर्ने हो। अब मेरामा जुठो परेपछि त्यही पिठो सीतारामजीलाई पठाइदिए आउँ। अब पिठोमा त त्यस्तो केही गडबड थिएन, तेलमा चाहिँ मिसावट परेछ है क्या हो?
मेरी आमै नि त्यही पिठो पो हो। शुभ तिहार है खुपीका बाउ, शुभ तिहार। म चाहिँ गएँ।
जिग्री, आज लक्ष्मी पूजा, भैलो खेल्नु जानुपर्ने, एक्लै जाने कुरा पनि भएन। केटी साथीहरू पनि कोही पनि छैन। भैलो खेल्नु जानलाई कस्तो रहर लागेको छ आफूलाई।
टेन्सन नलौ मैच्याङ, म गइदिन्छु नि त तिम्रो साथी।
केटा मान्छे भएर खुब केटीसँग भैलो खेल्नु जान्छ नि।
अब कथालाई मागेपछि म केटी पनि बनिदिउँला नि मैच्याङ।
जिग्री, तिमीलाई त केटी बन्दा त कस्तो सुहाउँदो रहेछ। म भैलेनी भनेर भट्याउँछु, तिमी भन है। भैलेनी आइन् आँगन, भैलेनी आइन् आँगन, बडाली कुराली राख न,
बडाली कुराली राख न।
रक्षा, तिमीसँग त नयाँ मैया पनि रहेछिन्। हामी पनि सँगै जानुपर्छ कि क्या हो भैली खेल्न?
सही कुरो साङ्लो बरु, सही कुरो। खै खै नयाँ मुइयाको अनुहार हामी पनि हेरौँ क्या।
नरनारीको सम्मान गर्न सिक। हिँड राधा।
ए आमा हो, नारी पुरुष बराबर भन्थे, हो रहेछ। यो राधाको हात त पुरुषकै जस्तो कडा रहेछ।
राधा, सुरु गरौँ।
भैलिनी आइन् आँगन,
भैलिनी आइन् आँगन,
बराली कुराली राखन,
बडाली कुडाली राखन।
हे औँसीको रात गाई तिहारो भैलो।
ए औँसीको रात गाई तिहारो भैलो।
ए रक्षा पो आएको भैली खेल्न? आऊ रोटी खान।
होस्, हामी भैलो खेल्छु नि है।
आऊ न, आऊ बस, आऊ आऊ। रक्षा, तिमीलाई मैले एउटा कुरा भन्नु थियो।
भन्नु न दाइ, के कुरा हो?
त्यो जिग्री भन्ने ट्यापे झलुलाई नि तिमीले के देखेर मन पराएको? त्यस्ता फुचेसँग के छ र तिमी पछि लगाइरहेको? मैले भने मान्छे हो भने छोडिदेऊ त्यसलाई। अय्या, होइन बहिनी चाहिँ किन रिसाएको त्यो झल्लुको कुरा गर्दा? मैले त एउटा सोझी केटी फस्ला भनेर मात्रै भने हो। हेर बहिनी, त्यो जिग्री भन्ने फटाने हो, कुन दिन मैले त्यसको छाला तार्छु। अय्या, होइन बहिनी के खालको हो तिमी चाहिँ? तिम्रो नाता पर्छ कि तिम्रो दाइ हो कि होइन को हो त्यो झल्लु? त्यो त एक नम्बरको फटा हो, त्यसको चरित्र मलाई राम्रोसँग थाहा छ। हेर रक्षा, अहिले पनि त्यो कुन चाहिँ केटीसँग छ होला। अय्या,
सही भनिस् तैँले, अहिले पनि गर्लफ्रेन्डसँगै हिँडिरहेछ। रक्षा, खेलिँदैन यस्तो भैलो।
हँ, गाईको अनुहार परे गोरु केटीको भेषमा पो आएछ। पख तँलाई।
ए माकुरे नानी, कता लाग्नुभयो?
कपडा धुने साबुन किन्न जान लागेको पसलतिर।
ए अनि तिहारको सपिङ भयो त बहिनी?
छैन नि दिदी, एकछिनमा लुगा सुगा धोएर तिहारको सामान किन्न बजार जानु छ।
मलाई पनि यी सामानहरू ल्याइदिनु है। यो लिस्ट, यो पैसा म बजार जान नभ्याउने भए।
ल दाइ, देउसी लेखिसक्यो।
अनि राम्रो त छ नि यो देउसी, होइन?
राम्रो छ दाइ, यो देउसी भट्टाउनु भयो भने त पैसा कति झर्छ झर्छ।
त्यसो भए त मैले भट्टाउनु पर्ला जस्तो छ जिग्री बोरा।
भट्ट्याइस् त पाण्डुले, तैँले भट्ट्याइस् भने त 10 रुपियाँ पनि झर्दैन। भट्ट्याउने मैले हो। अनि सुन पाण्डु, यसपालिको देउसी चाहिँ पुरै दौरा सुरुवाल ढाका टोपीमा हो। अब ड्रेस चेन्ज गरेर सुरु गरिहाल्ने हो, बुझ्यौ?
के साह्रो हो तँ चाहिँ, जो स्लो मोसनमा दौरा सुरुवाल त लाइएला, तर ढाका टोपी चाहिँ कहाँ अडाउने नि मेरो?
ए आमा हो कुरो।
ए हो, नेपाली ड्रेसमा पो देउसी भैलो खेल्ने, ठिकै छ।
भले ड्रेस मात्र नेपाली होइन, देउसी भैलो पनि नेपाली पाराले खेल्नु कि कसो?
हुन्छ बाबु, नेपाली पोसाक नेपाली मन।
ए होइ ए होइ, होइन के त भन्दाखेरि आखिरमा हो नि त।
जसलो मौसममा त्यहाँ फेरि देउसी भैलो उच्छृङ्खल पाराले खेल्ने होइन नि।
होइन कसले खेल्छ उच्छृङ्खल पाराले? उच्छृङ्खल पाराले खेल्ने भएको भए मेरो यो गति हुन्छ? तिमीलाई बान लु म लागेँ।
खोइ त पाण्डुहरू, टाइममै आउनुपर्छ भनेपछि त आउनुपर्छ नि यार।
बोरो,
आइपुग्यो त हो नेपाली पोसाकमा।
के त भन्दाखेरि आखिरमा हो नि त। लु आयो है।
यो हो नि त लाइन, यो हो नि त नेपाली पोसाक भनेको। अब यहाँबाट मुख सिधै गएर भट्ट्याउन थाल्ने हो, सकिगयो नि।
एक दिन नारद सत्यलोक पुगेगया, लोक त गरौँ हित भनी लोक त गरौँ। के होला?
यत्रो सामानको लिस्ट दिएर पठाएको छ, सबै सामान पो छ कि छैन?
यहाँ नुनदेखि लिएर सुनसम्म सबै थोक पाइन्छ। ल तपाईँलाई के चाहियो त्यो भन्नुहोस् न।
ओ दाजु, हामी देउसी खेल्न आयौँ ल।
झिलिमिली झिलिमिली।
मुसुरको दाल
देउसी रे।
रातो माटो।
रातो माटो? रातो माटो चाहिँ होइन होला, रातो अबिर चाहिँ होला। टिका लाउनुलाई त्यो छ छ छ। अरू के चाहियो भन्नुहोस्?
तोरीको तेल
देउसी रे।
केराको खम्बा।
केराको खम्बा होइन के, केराको काइँयो भने होला। पाइन्छ पाइन्छ, त्यो पनि यही पाइन्छ।
एक पाउ मेथी
देउसी रे।
चार भाइ जम्मा।
चार भाइ जम्मा, दुईटा छोरा, म अनि भाइ। हो हो, चार भाइ नै हो। अनि तपाईँलाई यो चार भाइ किन चाहियो, सामान के चाहियो त्यो भन्नु न।
चार डल्ला साबुन देउसी रे।
यो घर कत्रो।
होइन, यो घर जत्रो भयो भने तपाईँलाई किन चाहियो? घरै किन्न आउनु भएको त होइन होला। सामान के चाहियो त्यो भन्नुहोस् न।
2 केजी आलु
देउसी रे।
आखुम आखुम।
ए देउसी रे। अनि त्यसपछि ताता रोटी चाखुम होला होइन? भैया
3 प्याकेट चाउचाउ
देउसी रे।
ए भाइ, त देउसी खेल्न आएको कि सपिङ गर्न आएको? हँ, यस्तो पनि देउसी हुन्छ तँलाई त।
अनि तपाईँ देउसी खेल्न आउनुभएको कि सपिङ गर्न आउनुभएको? हँ,
यस्तो पनि हुन्छ यार। वे त्यसलाई यहाँले मुसुरोको दाल, तोरीको तेल, एक पाउ मेथी, 4 डल्ला साबुन, 2 केजी आलु। के लेखेको यो?
धरम दाइ, यो मैले लेखेकै होइन।
अझ लेख्या होइन भन्छस्? हामीलाई चाहिँ तैँले डुबाइहालिस् होइन, अब अरूलाई चाहिँ तैँले यसरी नडुबाउनु।
यहाँ आइज, तेरो राइटिङ तैँ राख।
हँ, यो त मैले लेखेको देउसी नै होइन त।
ए बहिनी आइपुग्नु भयो? अनि ल्याइदिनु भयो त मेरो सामान?
तेरो सामान तै लिन जा।
किन बहिनी, के भएर?
के चाहिँ भएन, त्यस्तो नि सामानको लिस्ट हुन्छ? के पठाएको थियो? केराको खम्बा, रातो माटो, झिलिमिली जिल्ला, त्यस्तो पनि सामान हुन्छ?
झिलिमिली जिल्ला, रातो माटो, केराको खम्बा, यो घर कत्रो, के हो के हो?
खै अब आज के चाहिँ तरकारी पकाउनु त? ल यहाँ रहेछ, आज यही दुईटा पकाउनु पर्ला।
दाइ नमस्ते।
ए आइपुगिस्?
आइपुगे दाइ।
अनि टिकाका लागि सरसर्जाम केही ल्याएकी छस् कि छैनस्? मैले त केही व्यवस्थै गरेको छुइनँ नि।
ए दाइ, यो बहिनीले सबै झोलामा लिएर आएकी छ टिकाको सरजाम।
ल ल भित्र बस्दै गर।
हस् दाइ।
ए सुन त।
हजुर।
यो पनि लिएर जा।
हुन्छ दाइ।
ए होइ ए होइ, हन पाँडे किन झोक्राइरहेछस्? के भो?
के हुनु र खुपीका बाउ, यत्रो महान चाड तिहारमा सबैजनाको दिदी बहिनी आउँछन्, भाइटिका लाउँछन्, आफ्नो त दिदी पनि छैन, बहिनी पनि छैन। यसपालि पनि तिहारमा मेरो निधार त बुच्चै हुने भयो नि खुपीका बाउ। अनि पुरपुरोमा हात नलाएर के गर्नु त?
पाँडे।
हजुर।
तँ चिन्ता नगर हेर, अब भाइटिका लाउन भनेर मेरो बहिनी आएकी छे, त्यो तेरी पनि त बहिनी हो नि।
हो र?
जा बरु गएर सल्लाह गर।
हो र? म सल्लाह गर्छु है त।
ल ल ल ल।
ल
माला पनि तयार भयो। ल
बहिनी।
हजुर दाइ।
म चाहिँ पाँडे, खोपीका बाउले तिमीसँग भाइटिका लाउनलाई सल्लाह गर्न पठाएको। के गर्ने अब?
भइहाल्छ नि दाइ।
मेरी आमै नि मारी अब भाइटिको पो लाउने कि नलाउने? फ्याट्टै मन पराई जस्तो छ।
दाइ के सोच्नु भएको? लगाउँदा नि फरक पर्दैन।
पाँडे, तर म त आजदेखि दाजुभाइ पो हुने भयो।
बहिनी, सामान चाहिँ त्यहाँ बराबर भाग लाउँ है, बराबर।
हुन्छ दाइ।
यसले मलाई कन्फर्मै मन पराएको, डाउटै छैन। ल बहिनी, एकछिन बाहिर हिँड न, एउटा सानो काम पर्यो क्या।
हस् दाइ।
अब किन अब फेरि टिका लाउने बेलामा सायद भइसक्यो, किन बाहिर?
हाम्रो बहिनीसँग सानो काम छ के।
लु लु लु, चाँडो चाँडो गरौँ।
आऊ त, आऊ न आऊ। के त अब तिम्रो इसाराले त अर्कै पो सङ्केत गर्यो त। मैले त भाइटिका नलगाउने निर्णय पो गरेँ त।
किन र दाइ?
तिमीले मलाई मन परायो जस्तो लाग्यो, मलाई पनि तिमी असाध्यै मन पर्यो। यो खुपीका बाउलाई त जेठान बनाउने निर्णय पो गरेँ त मैले त।
भाइ टिका लाउन लागेको बहिनीसँग यस्तो कुरा गर्न लाज लाग्दैन तिमीलाई? थुक्क तँलाई पात कि?
पाँडेजी, खै त यसपालिको भाइटिका लगाउनु भएन कि कसो?
कहाँबाट लाउनु सितेबा भाइटिको? आफ्ना दिदी बहिनी को पनि छैनन्। यसपालि त मेरो निधार बुच्चै हुने भयो नि, होइन?
त्यसो भए यसो गर्नुहोस् न त, मेरोमा बहिनी आएकी छ, मेरो बहिनी भनेको तपाईँकै बहिनी त हो नि। जानुस् बहिनीको हातबाट टिको लगाउनुहोस् कि कसो?
लाउनु त हुन्थ्यो सितेबा, तर तपाईँको बहिनीको लोग्ने मान्छे देखेपछि गर्ने बानी छ कि छैन नि?
अर्काको बहिनीलाई जे पाए त्यो भन्दो रहेछ है, कहिल्यै नसुध्रिने भयो यो फटा।
ए बाजे, मसँग भाइटिका लाउने हो त?
मेरी आमै नि दुइटै पो भो, नलाउ होला, एउटा हुँदा त गालो हिँडो भयो, नलाउ होला।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आमै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल,